साथै एकदमै पोजिटिभ एनर्जी बोक्नु भएको, एकदमै पोजिटिभ माइन्डेड मान्छे। उहाँको वरिपरि नै सबै कुरा पोजिटिभ लाग्छ मलाई। उहाँलाई म आफ्नो साङ्गीतिक यात्राको मात्र गार्जेन नभएर मेरो पर्सनल लाइफको पनि गार्जेन भनेर मान्छु।
Thank you,
त्यही भएर मामा हजुरलाई धेरै धेरै धन्यवाद।
thank you, thank you. आज हामी खासै धेरै बोल्दैनौँ, गीतै फटाफट सुनाउने भन्ने कार्यक्रम छ। किन गीतको कथाहरू पनि यसो सुनाइदिनुहोस् है भन्नुभएको थियो धेरै साथीहरूले। अब यो कथा एकदमै लामो छ, फेरि म यो कथा गफ गर्न थाल्यो भने फेरि मेरो अर्को एपिसोड बन्छ। त्यसले म गीत सुनाउँछु। अर्को एउटा गीत छ, दिन रात सधैँ सधैँ मेरै गाउँ देख्छु, छेण छेण याद आउँछ अतीत सम्झी बस्छु, साथी सङ्गी आज त्यहाँ कस्ता भए होलान्, आमा बाबु बहिनी भाइ सम्झिरहे होलान्। एउटा परदेशीको गीत हो। हिजो हामी खोटाङबाट काठमाडौँ आयौँ, काठमाडौँबाट आज हामी खाडी मुलुकमा छौँ, अमेरिका, अस्ट्रेलिया, कहाँ कहाँ छौँ, संसारको कुना कुनामा छौँ। तैपनि आफ्नो गाउँको यादहरू हामी गरिरहन्छौँ, सम्झिरहन्छौँ। त्यसमा लेखिएको एउटा गीत अमरदीप सुनुवारज्यूको रचना हो। अमरदीपज्यूलाई एकचोटि उठिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अमरदीप सुनुवार यस गीतका सर्जक हुनुहुन्छ। उहाँको यो भावलाई म अब प्रस्तुत गर्न लागिरहेको छु। दिन रात सधैँ सधैँ मेरै गाउँ देख्छु, दिन रात सधैँ सधैँ मेरै गाउँ देख्छु, छेण छेण याद आउँछ अतीत सम्झी बस्छु, साथी सङ्गी आज त्यहाँ कस्ता भए होलान्, आमा बाबु बहिनी भाइ सम्झिरहे होलान्।
कसो कसो आज भोलि सम्झिरहन आउँछन्, कसो कसो आज भोलि सम्झिरहन आउँछ, मनले अचेल विरहको गीत मात्रै गाउँछ, थाकिसक्या घाउहरू बल्झी बल्झी दुख्छ, आँसुको भेल देख्दाखेरि खहरेरी आउँछ, आँसुको भेल देख्दाखेरि खहरेरी आउँछ।
कस्तो रूप भए होला आँगन चुलो चौका, कस्तो रूप यो वियोग, प्रेम, पीडा, खास गरेर म्युजिक फर मेडिटेसन, अलिक मेडिटेसन हुने खालको, हजुर निदाउनु भए पनि हुन्छ आनन्दले, किनभने हामी एकदमै तनाव भइरहेको हुन्छ, हामीलाई के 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 झमेला, टेन्सन, राजनीतिक, यो सामाजिक, यो बाहिर, यो अनेक अनेक छ, दिमाग अनेक द्वन्द्व खेलिरहेको छ। मैले चाहिँ के भनेको भने आजको म्युजिकबाट चाहिँ तपाईँहरूले एकदम मेडिटेसन, रिल्याक्स, आनन्द फिल गर्नुहोस् र एउटा नयाँ शक्ति र एउटा नयाँ ऊर्जा लिएर यो हलबाट बाहिर निस्किनुहोस् र आगामी दिनमा तपाईँहरूले सोचेको चिताएको कामहरू एकदम पोजिटिभली सफल गर्नुहोस्। त्यो खालको एकदम लोरी टाइपको म्युजिकहरू छ। मलाई विश्वास छ यहाँ सङ्गीत आज चाहिँ खास सुन्नको लागि, सुन्ने सङ्गीत, त्यो पनि लाइभ अर्केस्ट्रा म्युजिक ब्यान्डसँग। यहाँहरूलाई धन्यवाद। म अब अर्को गीत सुनाउँछु। कोही साथीले छाडेर गए, कोही साथीले छाडेर गए, कोही साथीलाई भेटियो, कोही साथी छुट्टी गयो, कुनै साथ तोडियो, यो मेरो कथा हो। मलाई सम्झिन मन लागेको छ यतिखेर गीतकार हेमकुमार राई, उहाँ युकेमा हुनुहुन्छ, उहाँलाई थाहा पनि छैन आज यो गीत मेरो यहाँ प्रस्तुत हुँदैछ भन्ने कुरा। उहाँलाई मैले सरप्राइजमै राखेको छु, मैले सुनाएको पनि छैन, सायद अब थाहा पाउनुहुन्छ होला। तर उहाँले मलाई एकचोटि के भन्नुभएको थियो भने, सङ्गीतकारज्यू, म तपाईँको एउटा जीवन कथामा एउटा गीत लेखिदिउँ भन्नुभयो उहाँले। मैले भने अब कस्तो खालको लेख्नुहुन्छ, अब मेरो पाटो धेरै खालको छ कथाहरू भने। होइन, मलाई जस्तो आउँछ, मैले जे बुझेको छु म त्यही लेखिदिन्छु नि भन्नुभयो। हुन्छ, तर यसो आएको त यो गीत त मेरो मात्रै होइन, मेरो कथा मात्रै होइन, आम हामी सबैको कथा पो बनेछ। म यो गीत सुनाउँछु है त यहाँहरूलाई। स्केल एबाट गरौँ है त, 2/4 बिटमा। यहाँहरूको सम्मानमा म एउटा गीत फेरि अर्को यो मेलोडियस सुदिङ सङ यहाँहरूलाई म सुनाउन लागिरहेको छु। कोही साथीले छाडी गए, कोही साथीलाई भेटियो, कोही साथीले छाडी गए, कोही साथीलाई भेटियो, कोही साथी छुटी गयो, कुनै साथ तोडियो, कोही साथी छुटी गयो, कुनै साथ तोडियो। यो मेरो कथा हो नि लै लै, मेरो कथा हो, यो मेरो कथा हो नि लै लै, मेरो कथा हो।
नाता गाँस्ने उनको साथ छोडे, ख्याल सम्झी नाता गाँस्ने उनको साथ छोडे। यो मेरो कथा हो नि लै लै, मेरो कथा हो। यो मेरो कथा हो नि लै लै, मेरो कथा हो। के सृष्टि गर्यौ, के सृष्टि गर्यौ हे ईश्वर तिमीले, यो माया भन्ने जात दुनियाँ खिलाफ हुँदा नि जित्ने हुन्छ सबलाई आँट। माया जिन्दाबाद, माया जिन्दाबाद। अबको प्रस्तुति, यो गीतलाई लेख्नुभएको छ गौरव गुरुङज्यू। उहाँ जरसाप हुनुहुन्छ, नेपाल आर्मीको। उहाँलाई एकचोटि आफ्नो ठाउँबाट उठेर अभिवादन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। गौरव गुरुङज्यूको यो मिठो रचनालाई अब हामी कति पनि गफ नगरिकन सुनाउन लागिरहेका छौँ। एफ मेजर 6/8 बिटमा। के सृष्टि गर्यौ हे ईश्वर तिमीले, के सृष्टि गर्यौ हे ईश्वर तिमीले, यो माया भन्ने जात दुनियाँ खिलाफ हुँदा नि जित्ने हुन्छ सबलाई आँट। माया जिन्दाबाद, माया जिन्दाबाद, छैन वाद विवाद।
जीवनको आधार खुसी नै खुसी, खुसीको धारा त माया। जीवनको आधार खुसी नै खुसी, खुसीको धारा त माया। मायामै बाँच्छ दिन दिउँदो, कुरौँलाई रूपवान रूपवान रूपवान। माया जिन्दाबाद, माया जिन्दाबाद, माया जिन्दाबाद, छैन वाद विवाद।
जिन्दगीको मजा लिउन त आजै, भोलिलाई कुर्दै नकुरौँ है। जिन्दगीको मजा लिउन त आजै, भोलिलाई कुर्दै नकुरौँ है। जे जे हुन्छ ठिकै नै हुन्छ, सुर्ता कहिले नगरौँ नगरौँ। माया जिन्दाबाद, माया जिन्दाबाद, प्रेम राई परीक्षित लेख्नुहुन्छ, माया कहिले पराई हुन्न, माया झुटो पनि हुन्न, माया आखिर माया नै हो, मायाभित्र खोट हुन्न। अब हामी यो गीत सुनाउँदैछौँ। मलाई साथ दिइरहनु भएको छ स्मिता प्रधानज्यूले। यो गीत ई स्केलमा छ, 6 8। यहाँहरूको सम्मानमा माया कहिले पराई हुन्न। माया कहिले पराई हुन्न, माया झुटो पनि हुन्न, माया कहिले पराई हुन्न, माया झुटो पनि हुन्न, माया आखिर माया नै हो, मायाभित्र खोट हुन्न, माया आखिर माया नै हो, मायाभित्र खोट हुन्न।
जस्तै हुरी आए पनि माया त झर्न सक्छ, माया भन्नु भावना हो, यो कसरी मर्न सक्छ। जस्तै हुरी आए पनि माया त झर्न सक्छ, माया भन्नु भावना हो, यो कसरी मर्न सक्छ, यो कसरी मर्न सक्छ, यो कसरी मर्न सक्छ। माया बनावटी हुन्न, माया शब्दभित्र हुन्न, माया भन्नु मुटु नै हो, बिना मुटु जीवन हुन्न, माया भन्नु मुटु नै हो, बिना मुटु जीवन हुन्न।
माया यति अनन्त छ जसको कुनै अन्त्य छैन, माया यति गहिरो छ जसको कुनै मापन छैन। ओ माया यति अनन्त छ जसको कुनै अन्त छैन, माया यति गहिरो छ जसको कुनै मापन छैन, जसको कुनै मापन छैन, हो जसको कुनै मापन छैन। माया धेरै थोर खासै बानी र कल्चर चाहिँ हामी कहाँ छैन, त्यही भएर तपाईँहरूलाई एकदम गाह्रो पनि भइरहेको जस्तो लागिरहेछ फोन।